नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य, प्रतिनिधि सभाका मुख्य सचेतक, लमजुङबाट निर्वाचित सांसद देव गुरुङसँग आज हामी पछिल्लो समय सरकारको काम कसरी मूल्याङ्कन गर्ने र पार्टी एकतामा देखिएको ढिलासुस्ती, सिकेसँग गरिएका 11 बुँदे सहमति र विप्लव नेतृत्वको माओवादी माथि लगाइएको प्रतिबन्ध लगायतका समसामयिक विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
हिजो मात्रै संसद अधिवेशन सकिसके पछाडि त्यसको भोलिपल्टै तपाईँहरू संसदीय दलको बैठक बस्नुभयो। खास के कस्ता विषयमा छलफल र निर्णय गर्नुभयो?
तेस्रो अधिवेशन समापन भएको सन्दर्भमा यो बीचमा करिबन महिना दिन जति रिक्त हुन सक्छ। यो अवधिमा सांसदहरू आफ्नो क्षेत्रमा, जिल्लामा, निर्वाचन क्षेत्रमा जाने क्रममा सम्मानीय प्रधानमन्त्रीज्यूले निर्देशनमूलक मन्तव्य राख्ने कार्यक्रम थियो, त्यसैको लागि हो। र सांसदहरूले यो बीचको कार्यकालमा कस्ता कुन प्रकारको भूमिकाहरू निर्वाह गर्ने भन्ने विषयमा चाहिँ एउटा निर्देशनमूलक मन्तव्यको लागि चाहिँ बैठक राखिएको अवस्था हो।
जस्तो त्यो समसामयिक विषयमा पनि खास छलफल चाहिँ के विषयमा बढी केन्द्रित रह्यो?
छलफलभन्दा पनि मुख्य रूपमा अब अहिले सांसदहरू जिल्ला जिल्ला जाने अथवा निर्वाचन क्षेत्र जाने यो क्रममा चाहिँ सरकारसँग जोडिएका, विकास निर्माणसँग जोडिएका कार्यहरूको बारेमा के कति क्रियान्वयन भएको छ छैन अनुगमन गर्ने, निरीक्षण गर्ने र आगामी बजेटको सन्दर्भमा पनि आवश्यक योजनाहरूको तर्जुमा गर्ने विषयमा पनि आवश्यक तयारीहरू गर्ने, प्रस्तावहरू तयार गर्ने, सुझावहरू तयार गर्ने, यिनै खास गरिकन विकास निर्माणसँग जोडिएका कार्यहरूको बारेमा यो बीचको चाहिँ सदन नरहेको स्थितिमा चाहिँ यी कार्यहरूमा, मतलब विकास निर्माणसँग जोडिएका कार्यहरूमा ध्यान केन्द्रित भएर लाग्नुपर्छ भन्ने प्रकारकै विषयहरूमा बढी केन्द्रित थियो।
पक्कै पनि तपाईँहरू आफै पनि सरकारमा हुनुहुन्छ, नेकपाकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। जुन हिउँदे अधिवेशन समाप्त भयो, यो अधिवेशनलाई चाहिँ तपाईँहरूले खासमा कसरी मूल्याङ्कन गर्नुभयो? यो उपलब्धिपूर्ण नै रह्यो कि यो सामान्यतया ठिकै ठिकै अवस्थामा रह्यो? मूल्याङ्कन कस्तो रह्यो?
अब यो अधिवेशन मुख्यतः उपलब्धिमूलक प्रकारकै रह्यो र यो एक प्रकारले सफल नै रह्यो अधिवेशन भन्ने देखिन्छ।
जस्तो कुन अर्थमा जनताले चाहिँ यो अधिवेशनबाट के प्राप्त गरे?
यो अब यसमा यो अधिवेशनमा मुख्य रूपमा यो संविधान कार्यान्वयनसँग जोडिएका कानुनहरू पारित गर्नुपर्ने आवश्यकता हो। त्यस क्रममा यो गत फागुन 21 गतेसम्म संविधानसँग बाझिएका हदका कानुनहरू संशोधन भएन भने ती सबै निष्क्रिय हुनेवाला थियो। त्यस कारणले गर्दाखेरि सङ्घीय संविधान अनुसारका कानुनहरू बनाउने क्रममा यो संसद चाहिँ महत्त्वपूर्ण उपलब्धिमूलक प्रकारको रह्यो भन्ने लाग्छ। सरकारको तर्फबाट ल्याइएका जे जति चाहिँ सङ्घीयता कार्यान्वयन सम्बन्धी संविधान कार्यान्वयनसँग जोडिएका कानुनहरू थिए ती सबै कानुनहरू पारित गरिएका चाहिँ छन्।
तर यही अधिवेशनकै समयमा प्रतिपक्षले सदन अवरुद्ध गर्यो, तपाईँको राजपाले पनि सदन अवरुद्ध गर्यो, यी यावत विषयहरू पनि फेरि यही अधिवेशनमै उठे नि होइन र?
निश्चित रूपले अब प्रतिपक्षले अब यो प्रणाली अनुसार, पद्धति अनुसार पनि प्रतिपक्षले विरोध गर्ने एउटा उहाँहरूको धर्मको कुरा पनि हो। कतिपय कुराहरू ध्यानाकर्षण गराउने कुराहरू रचनात्मक रूपले, सृजनात्मक रूपले ध्यानाकर्षण गराउने कुराहरूलाई पोजिटिभ रूपले नै, सकारात्मक रूपले पनि लिनुपर्ने हुन्छ। कतिपय कुराहरू अब विरोधको लागि विरोधको धर्म निर्वाह गर्ने पक्ष पनि रहेका चाहिँ छन्, दुईटै पक्ष रहेका चाहिँ छन् भन्ने लाग्छ।
तर तपाईँहरूले यसो भनिरहँदाखेरि प्रतिपक्षी दलले त सरकारले बहुमतको अर्थात् 2/3 दम्ब देखायो, संसदीय मूल्य मान्यतालाई पनि उसले खासै हेक्का राखेन, जुन सदन भनेको त प्रतिपक्षको हो भनेर जुन अधिवेशन सकिने अन्तिम दिन प्रतिपक्षी दलका उपनेताले नै यो ठुलो गुनासो गर्नुभएको छ, फेरि तपाईँहरू त्यसो गर्नुभयो अरे।
अब पहिलो कुरा त अब सदन भनेर भनेको निरपेक्ष रूपमा प्रतिपक्षको मात्रै भन्ने कुरा सायद हुँदैन चाहिँ, किन सदन भनेर भनेको अहिलेको संविधान अनुसार चाहिँ सत्ता पक्ष पनि हुन्छ, प्रतिपक्ष पनि हुन्छ, सबै प्रकारका दलहरूको सहमतिमा, सबै प्रकारका दलहरूको प्रतिनिधिहरूको सहमतिमा अथवा जनप्रतिनिधिहरूको।
तर सरकारले गरेका गलत काम अथवा ती ठाउँमा नत्थी लगाउने रोक्ने काम त फेरि प्रतिपक्षी दलकै हो नि त।
अब प्रतिपक्षको भूमिका रचनात्मक रूपले, आलोचनात्मक रूपले सहयोग गर्ने कुरा नै हो, होइन। त्यस कारणले गर्दाखेरि त्यो भूमिका हो। सदनको सन्दर्भमा भन्नुपर्दाखेरि सदन निरपेक्ष रूपले प्रतिपक्षको मात्रै भन्ने चाहिँ सैद्धान्तिक मान्यता चाहिँ होइन चाहिँ। त्यो सबैको चाहिँ आखिरमा जननिर्वाचित प्रतिनिधिहरूको सबैको चाहिँ एक प्रकारको साझा थलो हो। त्यस कारणले गर्दाखेरि त्यो सदन चाहिँ आपसमा सहमतिमा चाहिँ सञ्चालन हुने सदन हुनुपर्दछ। आपसमा सहमतिमा सञ्चालन भयो भने त्यो सञ्चालन हुन्छ। एउटा पक्षले निरपेक्ष रूपले असहयोग गर्ने दिशातर्फ गयो भने सदन सञ्चालन हुन कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सदन सञ्चालनको सन्दर्भमा भन्नुपर्दाखेरि जे जति विधेयकहरू पारित भएका चाहिँ छन् यो बिचमा चाहिँ अधिकांश विधेयकहरू सहमतिले नै गएको चाहिँ छ, होइन।
तर प्रतिपक्षी दलको गुनासो के छ भने जस्तो चिकित्सा शिक्षा विधेयकमा सभामुखले सर्वदलीय बैठक बस्ने भनेर बोलाउनु भयो, त्यस पछाडि उहाँले तपाईँहरूको असन्तुष्टि रह्यो भने म आज बैठक सदन चलाउँदिनँ भनेर बोलाउनु भयो, तर जबरजस्ती उहाँले त्यो सदन चलाउनु भयो र पारित गर्नुभयो भन्ने उनीहरूको गुनासो छ नि त।
र अब होइन, चिकित्सा शिक्षा विधेयकको बारेमा विधेयकमा चाहिँ तपाईँको मतभेदको विषयभन्दा पनि चाहिँ डाक्टर गोविन्द केसीको चाहिँ अनसनसँग जोडिएका विषयहरूको बारेको बढी विवाद त्यहाँनिर हो चाहिँ।
फेरि
त्यस कारणले गर्दाखेरि चिकित्सा शिक्षा विधेयकै सन्दर्भमा भन्नुपर्दाखेरि विधेयकको सन्दर्भमा अधिकांश मुद्दाहरू एड्रेस भएकै विषय हो र समितिको एउटा प्रक्रियाबाट अगाडि बढेर चाहिँ फुल हाउसमा आएकै अवस्था हो।
प्रतिष्ठाको विषय बनाइयो।
त्यस कारणले गर्दाखेरि त्यसमा विधेयकको अन्तर्वस्तुमा भन्दा पनि चाहिँ खास गरी गोविन्द केसीसँग जोडिएको विषयमा विवाद त्यहाँनिर हो चाहिँ, मतभेद त्यहाँनिर हो, पहिलो कुरा त्यो। दोस्रो कुरा गोविन्द केसीले उठाइरहेका विषयहरूको बारेमा विधेयकमै सम्बोधन गरिनुपर्ने, विधेयक मार्फत सम्बोधन गर्नुपर्ने विषयहरू उहाँको जीवन रक्षाको निम्ति पनि छिटोभन्दा छिटो पारित गर्न जरुरी थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको जीवन रक्षाको प्रश्नको सन्दर्भमा चाहिँ यो छिटो पारित गर्नुपर्ने आवश्यकता हो भनेर उहाँहरूसँग भनेरै त्यो पारित गरेको विषय हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले निश्चित रूपले गोविन्द केसीको चाहिँ सन्दर्भमा अनसन बसिरहेको सन्दर्भमा त्यो टुङ्गो लगाउनु पर्यो भन्ने कुरा उहाँहरूको थियो। अब गोविन्द केसी त्यो विधेयक अब कुराहरू विधेयकसँग पनि रिलेटेड भएको हुनाले चाहिँ विधेयकको पारित गरेको खण्डमा उहाँको अनसनले एउटा सकारात्मक मोड लिन सक्ला भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रयास गरेका हौँ र त्यो प्रयास गरेका हौँ।
तपाईँहरूले यो प्रयास गर्नुभएको
घटनाक्रमले के पुष्टि गर्यो भन्दाखेरि चाहिँ हाम्रो प्रयास मूलतः सफल रह्यो भन्ने लाग्छ। त्यस कारणले गर्दा होइन, त्यो विधेयक चाहिँ तपाईँको उहाँले उठान गरेका मुद्दाहरू नै अधिकांश मुद्दाहरू सम्बोधन भएको अवस्थामा त उहाँको अनसनको औचित्यता त रहेन त भन्ने कुरा त घटनाक्रमले त पुष्टि गर्यो त, होइन।
कसरी? ठिक छ मुख्य सचेतक देव गुरुङजी, हामी अब यो विषयबाट अर्को विषयतिर अलिकति फर्क्यौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ
जस्तो तपाईँ पार्टीभित्र मात्र पनि होइन, समग्र देशभरि एउटा शालीन वैचारिक नेताको रूपमा आफ्नो छवि बनाउनु भएको छ। म तपाईँलाई के प्रश्न गरेँ भने तपाईँ जुन दुईटा पार्टी एक ठाउँमा उभिएर घोषणापत्र ल्याएको परिस्थितिदेखि सरकारले बनाएका नीति निर्माण अथवा सरकारको योजनाका कुराहरूलाई तपाईँको मूल्याङ्कन गरेर सरकारको यो एक वर्षको पर्फर्मेन्सलाई हेर्ने हो भने तपाईँ आफै कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकारको एक वर्षको कार्यकाल मूलतः सफल रह्यो भन्ने देखिन्छ। किन त
जसरी बुँदागत रूपमा भन्नुपर्दा के के कुरामा सफल रहेछ
भन्दाखेरि पहिलो कुरा त यो एक प्रकारले आधार वर्ष हो, यो चाहिँ पहिलो वर्ष हो।
सङ्घीयता कार्यान्वयनको?
सङ्घीयता कार्यान्वयनको क्रममा विभिन्न संरचनाहरू तलदेखि माथिसम्मका संरचनाहरू निर्माण गरिएको प्रारम्भिक अवस्थाको स्थिति हो चाहिँ। संरचना त निर्माण भएको छ तर चाहिँ मतलब त्यसको पूर्णता, त्यसले पूर्णता प्राप्त गरिसकेको छैन। राज्यका पुनर्संरचनाको क्रममा कर्मचारी समायोजनदेखि लिएर बजेटहरूको त्यो अनुसारको विभाजनको कुरा, क्षेत्र अधिकारहरूको विभाजनको कुरा, कानुनी व्यवस्थाहरूको कुरा, धेरै संरचनाहरू निर्माण गर्नुपर्ने आवश्यकता हो।
त्यो संरचना तपाईँहरूले खडा गर्नुभयो।
त्यस कारणले गर्दाखेरि ती संरचनाहरू निर्माण गर्ने प्रक्रियामै यो वर्ष चाहिँ बढी समय लागेको छ भन्ने देखिन्छ।
अनि यो संरचना खडा गर्दै गर्दा तपाईँहरूले घोषणापत्रमा भनेको जुन शान्ति सुरक्षाको विषयमा तपाईँहरूले के भन्नुभएको थियो, त्यस्तो खासै हुन सकिरहेको छैन।
अब
जुन बलात्कारीहरू पत्ता लाग्न सकेका छैनन्, सामाजिक सुरक्षाको विषयमा तपाईँहरूले जे भन्नुभएको थियो त्यस्तो खासै हुन सकेका छैन। तपाईँहरूले लगानीको विषयमा ठुला परियोजनाहरूलाई सरकारले विशेष प्राथमिकता दिने भन्नुभएको थियो, लगानीको वातावरण पनि खासै बन्न सकेका छैन। र त तपाईँ भन्नुहुन्छ फेरि सरकारले उपलब्धिमूलक काम गरेको छ भनेर।
अब यसमा हामीले मतलब कुनै पनि कुरा विगतको तुलनाको सापेक्षतामा हेर्ने कुरा हो, निरपेक्ष ढङ्गले हेर्ने विषय होइन। सापेक्षतामा हेर्ने हो भने शान्ति सुरक्षाको प्रश्नको बारेमा विगतको तुलनामा सुधार भएको चाहिँ छ। यद्यपि शान्ति सुरक्षाको बारेमा शान्ति सुरक्षा मतलब घटनाहरू छिटपुट कुनै पनि प्रकारका घटनाहरू घट्दै घट्दैन भन्ने कुरा होइन। अहिलेको चाहिँ तपाईँको विविधतायुक्त समाजमा केही न केही कतै न कतै घटनाहरू निरपेक्ष रूपले घट्नै सक्दैन भन्ने कुरा होइन, घट्न सक्छ। त त्यसलाई बढीभन्दा बढी कति नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हो। हामीले तुलनात्मक रूपले मतलब त्यसलाई सुधार गर्ने कुरा चाहिँ हो। त्यस कारणले सुधारको कोणबाट हेर्ने हो भने विगतको तुलनामा शान्ति सुरक्षामा सुधार भएको छ भन्ने देखिन्छ। त्यस्तै गरिकन विकास निर्माणहरूका कुराहरूको कुरा गर्ने हो भने पनि त्यो मात्रात्मक रूपले प्रगतिकै दिशामा छ। अहिले हामीले एकैचोटि गुणात्मक परिणामको चाहिँ त्यति धेरै परिकल्पना गर्न नसकिएला। अहिलेको राज्यको संरचना, राज्यको वर्ग चरित्र, अहिलेको अवस्था, यी सबै परिवेशमा चाहिँ अहिले हामीले अपेक्षा गर्ने विषय होइन।
होइन, हामी त हिजोको संरचना ठिक भएन, यसले चाहिँ तपाईँको विकास दिन सकेन भनेरै यो संरचना बदल्या हो नि त। संरचनामा त खास समस्या छ र?
अनि यो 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 यस्तो हो, तपाईँको चाहिँ तपाईँको राज्य सत्ता भनेर भनेको मन्त्री परिषद मात्र होइन। राज्य सत्ता भनेर भनेको सेना, पुलिस, प्रशासन, अड्डा, अदालतदेखि लिएर समग्र इभन मिडियादेखि लिएर सबै कुरा जोडेर चाहिँ तपाईँको राज्य सत्ता बन्ने हो। चाहिँ राज्य सत्ताको निर्माणको प्रक्रियालाई पनि हामीले हेर्नुपर्दछ। राज्य सत्ता अहिले निर्वाचन गरेर चाहिँ निर्माण भएको विषय त होइन त, समग्रतामा निर्माण भएको विषय त होइन त। निर्वाचनबाट त केवल मन्त्री परिषद मात्रै नै आएको छ, होइन। अरू संरचनाहरू त विगत कालदेखि नै एउटा परिवेशबाट बन्दै आइरहेको संरचना नै हो। त्यसकारणले विगत एउटा परिवेशबाट सयौँ वर्षसम्मको परिवेशबाट निर्माण हुँदै आइरहेको जो संरचना छ, त्यो संरचना चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद परिवर्तन हुने बित्तिकै, निर्वाचनबाट एउटा मन्त्री परिषद बन्ने बित्तिकै रातारात चाहिँ चकाचौँध हुने ढङ्गले परिवर्तन हुने विषय त होइन त, होइन।
सामाजिक संरचना पक्कै त्यसमा त सङ्कोच छैन।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको मन्त्री परिषदले परिकल्पना गरेको कुराको आधारमा मात्रै सबै कुराहरू भइहाल्छ भनेर ठान्नु मिल्दैन चाहिँ, होइन।
समाजको बनावट, मनोविज्ञान यावत विषयहरूले त्यसमा पक्कै हामी
त्यस कारणले गर्दाखेरि अहिले राज्यको वर्ग चरित्रको सापेक्षतामा अहिलेको मन्त्री परिषदले जे जति गर्ने हो त्योभन्दा बेसी गर्न सक्ने, जो कोही भए पनि बेसी गर्न सक्ने अवस्था हुँदैन। खालि केवल के मात्रै होइन, मात्रात्मक परिवर्तनको क्रममा 19 को 20 होला अथवा 18 को 19 होला, थोरै थोरै मात्रात्मक कम बेसी त हुन सक्ला, तर चाहिँ त्यहाँ अहिलेको चाहिँ राज्यको वर्ग चरित्र अनुसार गुणात्मक रूपले, तात्विक रूपले चाहिँ आमूल परिवर्तन भइहाल्यो भन्ने ढङ्गले सोच्न मिल्दैन चाहिँ।
पक्कै पनि जस्तो हामी फेरि यो प्रसङ्गबाट हिजोको तपाईँहरूको संसदीय दलको बैठकमा जाउँ, जुन संसदीय दलको बैठकमा प्रधानमन्त्रीले दिनुभएको सम्बोधनले, विप्लवसँग जोडिएको विषयमा दिनुभएको सम्बोधनले कति देश द्वन्द्वतर्फ जाने त होइन भन्ने खालको एउटा सर्वसाधारणमा चिन्ता बढाएको छ कि खासमा यो विषयमा छर्लङ्ग पारिदिनुहोस् न।
अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको विषय के हो त भन्दाखेरि गैर कानुनी प्रकारका गतिविधिहरूलाई हामी नियन्त्रण गर्छौँ र नियन्त्रण गर्नुपर्दछ। राजनैतिक पक्षसँग जोडिएका विषयहरूको बारेमा निश्चय पनि संवादको प्रक्रियाबाट हल गर्न सकिन्छ, सहमतिको प्रक्रियाबाट हल गर्न सकिन्छ। गैर कानुनी प्रक्रियाहरू जो घटनाक्रमहरू, सन्दर्भहरू जो भइरहेका चाहिँ छन्, त्यसलाई गैर कानुनी प्रक्रियालाई त नियन्त्रण गर्नुको त विकल्प रहँदैन। त्यसकारणले त्यसलाई कानुनी रूपले नै नियन्त्रण गर्ने प्रयास गर्नुपर्छ भनेर भन्नुभएको अवस्था हो, होइन।
त्यसो भए शान्तिपूर्ण बाटो भनेको नियन्त्रण गर्नु मात्रै हो त?
शान्तिपूर्ण बाटो भनेर भनेको अब कुनै पनि कुराहरूको चाहिँ हामीले दुईटा कोणबाट हेर्नुपर्छ। राजनैतिक मुद्दाहरूको सन्दर्भमा, राजनैतिक ढङ्गले उठेको सन्दर्भमा, संविधानको चाहिँ एउटा दायराभित्र, संविधानको सीमाभित्र उठेको अवस्थामा त्यसलाई संवाद, सहमति र सहकार्यकै प्रक्रियाबाट हल गर्ने प्रयास गर्नुपर्ने हुन्छ। संविधानको दायराभन्दा बाहिरबाट उठेका, कानुनको दायराभन्दा बाहिरबाट उठेका विषयहरूको हकमा निश्चय पनि ती पनि राजनीतिक विषयसँग जोडिएका छन् भने संवादकै प्रक्रियाबाट हल गर्नुपर्छ। राजनैतिक प्रकृतिभन्दा फरक खालको चाहिँ गैर कानुनी प्रकृतिका गतिविधिहरू, घटनाक्रमहरू छन् भने त्यसलाई चाहिँ कानुनी रूपले पनि नियन्त्रणको पहल गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारणले दुईटै प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ, दुईटै चाहिँ मान्यताहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। खालि चाहिँ नियन्त्रण मात्रै गर्ने प्रश्न मात्रै सीमित छैन।
राजनैतिक ढङ्गले आउने विषयहरू छन् भने त्यो संवादको प्रक्रियाबाट पनि अगाडि बढाउन नसकिने भन्ने कुरा चाहिँ होइन।
जसरी तपाईँहरूले अहिले शासन सत्ता सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू जति बेला 10 वर्ष जनयुद्धको सुरुवात गर्दै हुनुहुन्थ्यो त्यो बेला ती मुद्दाहरू राजनैतिक मुद्दा र अहिले अराजनैतिक मुद्दा भएका हुन् कि, यसलाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
अब यसमा हेर्ने कुरा यस्तो, अब पहिलो कुरा त अब राजनीतिक विषयहरूमा निश्चित रूपले अब मतभेदका विषयहरू छन्, बहसका विषयहरू छन्, कति राजनीतिक हुने या होइनन् चाहिँ भन्ने पनि छ हैन। कतिपय इगोका बीचबाट पनि उठेका छन्, महत्त्वाकांक्षीका बीचबाट पनि उठेका चाहिँ छन्।
पक्कै
त्यस कारणले गर्दा खैर जे जस्तो भए पनि राजनैतिक मुद्दाबाट, राजनीतिक आवरणबाट उठेको हुनाले त्यसलाई अराजनैतिक भनेर भन्न मिलेन चाहिँ। तर त्यसको चाहिँ बारेमा जुन प्रकारका गतिविधिहरू त्यसलाई पुरा गर्नुपर्छ भन्ने नाममा जुन प्रकारका गतिविधिहरू गरिरहेको चाहिँ छ, त्यो गतिविधिहरू अहिलेको संविधान र कानुनको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ त्यो संविधान सम्मत छैनन्, कानुन सम्मत छैनन्, कानुनभन्दा विपरीत खालका चाहिँ छन्। त्यसकारणले कानुनभन्दा विपरीत खालका गतिविधिहरूको सन्दर्भमा राज्यको तर्फबाट सरकारले त्यो नियन्त्रण गर्नु, पहल गर्नु एउटा स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ हो अन्तर्यमा राजनैतिक खालका पाटाहरू छन् भने ती राजनीतिक पाटाहरूको बारेमा कुराकानी पनि गर्न नसकिने विषय भएन, संवाद पनि गर्न नसकिने विषय भएन, संवादको लागि पनि गर्न सकिने कुरा भयो, त्यसको लागि पनि आह्वान भइरहेकै कुरा भए।
पक्कै
अराजनैतिक मतलब कानुनभन्दा विपरीत खालका चाहिँ गैर कानुनी प्रकारका क्रियाकलापहरूको सन्दर्भमा त कानुन अनुसार नै नियन्त्रण गर्ने पहल पनि गर्नुपर्ने हुन्छ। राज्यले स्वाभाविक ढङ्गले आफ्नो वर्ग चरित्र अनुसार त्यो नियन्त्रण गर्ने प्रक्रिया पनि अवलम्बन गर्नुपर्ने हुन्छ।
पक्कै पक्कै पक्कै। हिजोको दिनमा तपाईँ आफै पनि विप्लवसँग जुन एउटा अधिकार प्राप्तिका लागि लड्न हिँड्नुभयो, आजको दिनमा त्यही जनयुद्धको झल्को दिने गरी विप्लवले योजना बनाएका छन् भन्ने सुनिन्छ, झल्को नै दिन्छ एक हिसाबले। उहाँको शक्तिलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ?
अब पहिलो कुरा त अब यो चाहिँ के हो त भन्दाखेरि वैचारिक रूपले राजनैतिक रूपले भन्ने हो भने उहाँले जुन खालको विचार लिइरहनु भएको छ, जुन खालको बाटो लिनु भएको छ त्यो बेठिक छ भन्ने देखिन्छ। किन त भन्दाखेरि अहिलेको चाहिँ तपाईँको मुलुकको परिस्थिति अनुसार अहिले एक प्रकारले आन्तरिक रूपले घरेलु प्रतिक्रियावादी शक्ति अथवा सामन्तवाद विस्थापित भइसकेको अवस्था हो। अहिलेको अवस्था नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्थामा सामन्तवाद एक अवस्थामा विस्थापित भइसकेको छ। अर्ध औपनिवेशिक अवस्था चाहिँ अझै पनि कायम छ, नव औपनिवेशिक अवस्था अझै पनि कायम छ। नव औपनिवेशिक अवस्था या अर्ध औपनिवेशिक अवस्था कायम रहेको स्थितिमा मुलुकको आन्दोलनको दिशा कता हो त भन्दाखेरि औपनिवेशिक प्रणालीलाई विस्थापित गरेर चाहिँ मुलुकलाई कसरी स्वाधीन बनाउने दिशातर्फ जानुपर्ने हुन्छ। मुलुकलाई कसरी स्वाधीन बनाउने भन्ने दिशातर्फ जाने चाहिँ राजनीतिक कोर्सको बेलामा चाहिँ तपाईँको हिजो सामन्तवादका विरुद्धमा जुन ढङ्गले लडेको चाहिँ थियो हैन, अर्धसामन्ती प्रणालीको विरुद्धमा जुन ढङ्गले लडेको चाहिँ थियो, त्यही प्रणालीलाई चाहिँ अवलम्बन गरेर जाने हो भने मुलुकको राष्ट्रिय अस्मिता ध्वस्त भएर सिद्ध्याउँछ। त्यस कारणले गर्दाखेरि यो घटना, यस प्रकारका घटना प्रकृतिहरूले चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई गम्भीर सङ्कटमा पुर्याउँछ र प्रकारान्तर रूपले यस प्रकारका घटनाक्रमहरूले चाहिँ विदेशी शक्ति केन्द्रहरूले क्रीडास्थल बन्ने, विदेशी शक्ति केन्द्रहरूले हस्तक्षेप गर्ने क्रीडास्थल बन्ने, द्वन्द्वको नाममा चाहिँ तपाईँको द्वन्द्व व्यवस्थापनको नाममा विदेशी शक्ति केन्द्रहरू आउने र नेपाल जस्तो एउटा भू राजनीतिक परिस्थितिमा एउटा संवेदनशील ठाउँमा विदेशी शक्ति केन्द्रहरूको यहाँ उपस्थिति रह्यो, चलखेल भयो भने नेपालको यो क्षेत्रीय युद्ध हुन सक्छ र नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको बेठिक मुद्दाबाट चाहिँ तपाईँको बेठिक ढङ्गले लड्न थाल्यो भने के हुन्छ त, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि हिजोको सामन्तवादका विरुद्धको लडाइँ सङ्घर्ष चलेको अवस्था र अहिलेको अवस्था गुणात्मक रूपले फरक अवस्था हो चाहिँ। त्यो फरक अवस्था रहेको हुनाले चाहिँ
त्यसो त तपाईँहरूको सहकर्मी पनि हुनुहुन्छ उहाँ र संवादको माध्यमबाट तपाईँहरूले यो कुरा त कन्भिन्स गराउन सक्नुहुन्थ्यो होला नि, तपाईँहरू त त्यसको विपरीत प्रतिबन्धतिर जानुभयो।
त्यस कारणले गर्दाखेरि कुराकानी पनि गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ भनेर भनिरहेकै छौँ हैन। कुराकानीलाई छलफललाई चाहिँ तपाईँको संवादलाई निषेध गरेको अवस्था त होइन त हैन।
ठिक छ। जस्तो विप्लव त्यति शक्तिशाली नै भइसकेका थिए कि सरकारले प्रतिबन्ध लगाउनु पर्ने गरी सरकारले हतारो गर्यो?
अब सरकारले गर्ने निर्णयहरू सरकारका कुराहरू हुन्, कति मतलब आफ्ना सूचनाहरू इन्फर्मेसनहरूको आधारमा, जानकारीको आधारमा सरकारले एउटा सजगता अपनाउने क्रममा निर्णयहरू गर्न सक्छ, त्यो उसको स्वतन्त्रताको कुरा हो हैन। अब सारा त के हो त भन्दा गैर कानुनी प्रकारका गतिविधिहरूको सन्दर्भमा नियन्त्रण गर्ने कुरा हो।
शक्ति ठुलो होस् या सानो होस्, कति शक्ति ठुलो छ र सानो छ भन्ने प्रश्नसँग सरोकारको विषय भएन। यो सरोकारको विषय के हो त भन्दाखेरि कानुनी हो कि गैर कानुनी हो भन्ने कुरा सरोकारको विषय हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्नुहोस् एकजना व्यक्तिले नै भए पनि गैर कानुनी ढङ्गले गरेको छ भने त्यो चाहिँ नियन्त्रण गर्न नपर्ने भन्ने हुँदैन, हैन। 100जनाले चाहिँ गैर कानुनी खालको नियन्त्रण गरेको छ भने मात्रै चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा त होइन नि। त्यो त चाहिँ कतिजनाले गर्यो भन्ने कुरा मेजर प्रश्न होइन। मेजर प्रश्न के हो त भन्दाखेरि गैर कानुनी प्रकारका गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सरकारको कुरा हो। त्यसो भएको हुनाले त्यो कतिजनाले गर्यो, कति ठुलो शक्तिले गर्यो या सानो शक्तिले गर्यो भन्ने कुरा त्यो मतलब मेजर विषय होइन त्यो चाहिँ।
तर त्यसले पार्ने प्रभावमा जोडिन्छ पक्कै पनि। अब सरकारसँग जोडिएको पछिल्लो समयको सबैभन्दा पेचिलो विषयतिर प्रवेश गरौँ। सरकारले जुन छुट्टै मधेसको माग राखेर हिँड्ने सीके राउतसँग 11 बुँदे सहमति गर्यो। यो सहमति भइसके पछाडि सत्तारूढ दलकै सांसदहरूले पनि चर्को असन्तुष्टि व्यक्त गर्नुभयो। हिजोको तपाईँहरूको बैठकमा यो विषयले प्राथमिकता पायो कि पाएन?
अब सांसदहरूको बीचमा यो विषयमा खासै त्यस्तो छलफल त केही भएन। अब प्रधानमन्त्रीज्यूले सम्बोधनको क्रममा एउटा प्रसङ्गमा चाहिँ उहाँले चर्चा चाहिँ गर्नुभएको थियो। एउटा राष्ट्र नै विखण्डन गर्छु भन्ने खालको शक्तिलाई पनि एउटा एक प्रकारले एउटा चाहिँ संवादको प्रक्रियाबाट सहमतिमा लिएर आएको चाहिँ छ। एउटै राष्ट्र, एउटै राज्य, एउटै संविधान, एउटै कानुन, यही प्रक्रियालाई अवलम्बन गरेर जानुपर्छ भनेर आएको छ। यो कुरालाई सकारात्मक रूपले लिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा प्रसङ्गमा चर्चा गर्नुभएको अवस्था हो।
ठिक छ मान्यज्यू, म तपाईँलाई यो विषयमा विनम्रतापूर्वक आग्रह गरेँ। यो मेरो प्रश्नभन्दा पनि आम जनताको प्रश्न, जुन विषय राष्ट्रियतासँग आम जनताहरूले जोडिरहेका छन्, प्रश्न गरिरहेका छन्, सत्तारूढ दलभित्रकै सांसदहरूले पनि यसमा छिटफुट रूपमा चाहिँ तपाईँको विरोध जनाइरहनु भएको छ। यस्ता संवेदनशील विषयमा त्यो बैठकमा किन खास घनीभूत छलफल हुँदैन?
अब यसमा चाहिँ मलाई लाग्छ अब सांसदहरूले अथवा अरू नेताहरूले उठाउनु भएको विषय अब 11 बुँदे सहमतिको बारेमा त्यति धेरै कुरा उठेको विषय हो भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि सार्वभौम सत्तालाई स्वीकार गर्ने, संविधानलाई स्वीकार गर्ने, राष्ट्रिय अखण्डतालाई स्वीकार गर्ने, यी सबै कुराहरूलाई स्वीकार गरेर अगाडि बढ्ने भन्ने प्रसङ्गमा चाहिँ सबैले चाहिँ मलाई लाग्छ नकारात्मक रूपले लिनुपर्ने त त्यस्तो केही देखिँदैन, हैन।
तर सबैभन्दा विवाद त बुँदा नम्बर 2 को जनअभिमत भन्ने शब्दमा विवाद छ नि त।
त्यसको व्याख्या के हो भन्ने प्रसङ्गमा उठ्ने कुरा हो। त्यो शब्दले के व्याख्या दिन्छ अथवा चाहिँ त्यसको व्याख्या के हो भन्ने सन्दर्भमा चाहिँ क्वेसनहरू उठेको कुरा हो, हैन। त्यसको व्याख्याको बारेमा पनि तपाईँको प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यो भनेको कुनै जन्मसङ्ग्रहको विषय होइन, त्यो भनेको आवधिक रूपले निर्वाचन गर्दै आइरहेको कुरा हो, जनताको जनादेशको आधारमा चाहिँ राज्य सञ्चालन गर्ने कुरा हो, हैन। त्यो रूपले चल्दै आइरहेको अवस्था हो। राष्ट्रिय अखण्डताको मुद्दाको बारेमा जन्मसङ्ग्रह हुँदैन सक्दैन भन्ने कुरा त संविधानले नै किटान गरिसकेको विषय हो। त्यस कारणले गर्दा संविधानले नै किटान गरिसकेको विषयको बारेमा तपाईँको चाहिँ राजनैतिक रूपले सहमति गर्ने क्रममा संविधान विपरीत गर्ने कुरा त आउँदैन त चाहिँ, त्यो त कल्पना गर्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो संविधान अन्तर्गतका विषयहरूको राजनीतिक मुद्दाहरूको जन्मसङ्ग्रहको कुरा हो भने त्यो त संविधानमै व्यवस्था छ। संसदले 2/3 बहुमतले कुनै इस्युमा चाहिँ जन्मसङ्ग्रह गर्न चाह्यो भने त्यो जन्मसङ्ग्रह गर्ने अधिकार चाहिँ संसदलाई छ अथवा चाहिँ संसदले गर्न सक्छ, हैन। सरकारले चाहिँ तपाईँ जन्मसङ्ग्रह गराउने विषय त होइन चाहिँ, हैन। त संविधानले परिकल्पना नगरेको विषयमा जन्मसङ्ग्रहको परिकल्पना गर्ने कुरा त आउँदैन चाहिँ।
त्यो सम्भव छैन।
त्यस कारणले गर्दा त्यो त असम्भव विषय हो। असम्भव विषयतर्फ चाहिँ जुन ढङ्गले बहस उठान गर्न कोसिस गरिरहेको छ त्यो चाहिँ होइन भनेर चाहिँ प्रश्न गर्दै आइरहेको अवस्था छ।
ठिक छ।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अन्तर्वस्तु 11 बुँदे अन्तर्वस्तुको बारेमा त्यति विवाद परेको विषय हो भन्ने लाग्दैन चाहिँ। खालि कतिपय अब एउटा चाहिँ प्रसङ्ग र सन्दर्भमा जुन ढङ्गले चाहिँ एउटा अप्रत्याशित रूपले यो घटना घट्यो, यो चाहिँ भयो, त्यसको पछाडि चाहिँ केही रहस्य छ कि अथवा चाहिँ अलिकति कार्यशैलीमा चाहिँ यो टाइपको देखिएको हुनाले के हो कसो हो भनेर चाहिँ एउटा जिज्ञासा उठ्ने क्रममा उठेका विषयहरू मात्रै हुन्।
अनि यसमा त कतिपय जानकारहरूले चाहिँ तपाईँको न्यायपालिका र कार्यपालिका बीचको सेटिङ हो भन्न पनि भ्याएन त होइन र?
अन्यथा चाहिँ
होइन भने राष्ट्रद्रोही विरुद्धको मुद्दा खेपिरहेको व्यक्तिले निस्केको 24 घन्टा अथवा 2-3 दिनभित्र चाहिँ तपाईँको सरकारसँग सहमति कसरी गर्न सक्छ? अझै अर्को सङ्केतबाट भन्ने हो भने त्यति भव्य स्टेज, त्यति भव्य समारोह आयोजना गरेर त्यो काम कसरी सम्भव हुन सक्छ ल भन्नुहोस् त।
अब न्यायपालिकाको कुरा न्यायपालिकाले नै मतलब जस्टिफाई गर्ने कुरा भयो कि उसले कानुन सम्मत ढङ्गले कति छ छैन, कति कानुन विपरीत छ के छ भन्ने कुराको आधारमा हेर्ने कुरा हो हैन। उसको फैसला आफ्नो ठाउँमा छ। अब सरकारको चाहिँ निर्णय भनेर भनेको राजनीतिक प्रकारको निर्णय हो हैन। राजनीतिक प्रकारको निर्णय भएको हुनाले चाहिँ अब संयोगवश एउटै एउटै टाइम एउटै सन्दर्भमा जो पर्न गयो त्यसले गर्दाखेरि केही क्वेसनहरू कहिलेकाहीँ अब कुराहरू उठ्नै सक्दैन भन्ने कुरा त होइन, तर कुनै पनि राजनीतिक कोर्सको संवाद त आखिरमा राजनीतिक दल भनेर भनेपछि त उसले त फङ्सन त गरिरहेकै हुन्छ, कुराकानी त चलाइरहेकै हुन्छ।
कहिलेकाहीँ कुकुर हान्दा ढुकुर मरेको भन्छन् नि,
त्यस कारणले कुराकानीहरूको क्रममा त पहिले पनि गृह मन्त्रालयबाट एउटा वार्ता टोली बनेकै थियो। त्यो वार्ता टोलीले पनि चाहिँ कैयौँ पटक चाहिँ कुराकानी गरेकै हो चाहिँ, उहाँहरूको दलसँग सम्बन्धित पात्रहरूसँग पटक पटक कुराकानी गरेकै हो चाहिँ।
त्यो वार्ताले निम्त्याएको परिणाम हो,
त्यस कारणले गर्दाखेरि कुराकानीहरू त चलिरहन्छन्। यो त चाहिँ अब अहिले जेलमा हुँदैमा चाहिँ उहाँका साथीहरूसँग कुराकानी नै हुन सक्दैन भन्ने कुरो त भएन चाहिँ, त्यो कुराकानी त चलिरहन्छन्।
यो स्वाभाविक हो। जस्तो पछिल्लो समय सामाजिक सञ्जालहरूलाई पनि एउटा जुन जनमत निर्माण गर्ने माध्यमको रूपमा हेरिन्छ। आम जुन युवाहरूले सामाजिक सञ्जालमा आम जुन जनताले के भनेका छन् भने विखण्डनकारीलाई प्रश्रय दिने र विप्लवलाई प्रतिबन्ध लगाउने बाटो सरकार कति उल्टो भयो कि भनेर भन्छन्। यसमा चाहिँ अलिकति प्रश्न पार्ने के आवश्यकता देख्नुहुन्छ तपाईँ?
अब विखण्डनको दिशामा गइरहेको शक्तिलाई तपाईँको एउटा सहमतिको वेबाट एउटै राष्ट्र, एउटै संविधान, एउटै मतलब प्रक्रियाबाट अगाडि बढ्नका लागि कसैले त्यो सकारात्मक ढङ्गले ग्रहण गर्छ भने त्यो कुरालाई स्वागतै गर्ने विषय हो हैन। त्यसलाई अन्यथा भन्ने कुरो भएन हैन, आलोचनाको विषयको भएन भन्ने लाग्छ।
यो आलोचनाको विषय होइन,
अब त्यस्तै विप्लवहरूले चाहिँ उठान गरिरहेका विषयहरू राजनीतिक मुद्दाहरूमा, राजनीतिक मुद्दामा मतभेद होला, तर राजनीतिक मतभेदका बावजुद पनि राजनीतिक मुद्दाहरू उठाउन सक्छ। अरू कैयौँ दलहरूले उठाइरहेकै छन्। सबै दलहरू बिचमा सहमत हुनै पर्छ भन्ने अनिवार्यको विषय भएन। राजनीतिक मुद्दाहरू उठाउन सक्छ, तर राजनीतिक मुद्दाहरू उठाउने क्रममा तपाईँको गैरकानुनी प्रकारका गतिविधिहरू पनि गरिरहेका छन् भने गैरकानुनी पाटोलाई नियन्त्रण गर्नुको विकल्प रहँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि गैरकानुनी पक्षहरूको बारेमा नियन्त्रण गर्ने विषयमा सरकारले लिएका कदमहरू हुन् हैन। त्यस कारणले गर्दाखेरि त्यो अब सरकार भनेर भनेपछि कुनै कहीँ न कहीँ गैरकानुनी प्रकारको गतिविधि गरिरहेको छ भने विप्लव मात्रै किन नहोस्, जोसुकैले गरेको रहेछ भने पनि त गैरकानुनी गतिविधिहरूलाई त नियन्त्रण गर्ने पहल त गर्नु पर्यो त हैन।
निस्तेज गर्ने सरकारको जिम्मेवारी हो,
त्यो जिम्मेवारी सरकारको जिम्मेवारीको कुरा हो। त्यस कारणले त्यो प्रसङ्गमा चाहिँ उठेको कुरा हो। समूहलाई भनेर चाहिँ एउटा समूहलाई भनेर टार्गेट गर्ने भन्दा पनि चाहिँ गतिविधिलाई टार्गेट गर्ने कुरा हो चाहिँ हैन। समूहलाई टार्गेट मुख्यतः चाहिँ प्रवृत्ति भन्दा पनि गतिविधिसँग जोडिएको विषय हो चाहिँ।
व्यक्तिभन्दा पनि प्रवृत्तिसँग जोडिएको कुरा हो।
गतिविधिलाई टार्गेट गर्ने कुरा हो। गतिविधिको सन्दर्भमा गैरकानुनी रूपले गर्ने गतिविधिको सन्दर्भमा टार्गेट गरिएको कुरा हो हैन। समूहगत हिसाबले निश्चित रूपले समूहगत हिसाबले विप्लव समूहले दावा गरिरहेको हुनाले, क्लेम गरिरहेको हुनाले त्यो समूहका गतिविधिसँग जोडिने कुरा एउटा पाटो भयो। तर चाहिँ मूल कुरा के हो त भन्दाखेरि गतिविधिसँग जोडिएका विषय, गैरकानुनी गतिविधिसँग जोडिएका विषयप्रतिको टार्गेट हो। समूह चाहिँ तपाईँको चाहिँ स्याडोमा चाहिँ जोडिएको कुरा मात्रै भयो त्यो चाहिँ हैन।
ओके मान्यज्यू,
त्यस कारणले गर्दाखेरि समूहप्रति टार्गेट गरिएको विषय चाहिँ होइन चाहिँ यो चाहिँ।
ठिक छ, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ। मैले तपाईँसँग एकदम छोटो शब्दमा यो प्रश्नको जवाफ मागेँ। सरकार सञ्चालन भएको पनि एक वर्षभन्दा बढी भइसक्यो, त्योभन्दा पहिले नै तपाईँहरू जुन वाम गठबन्धन बनाएर अगाडि बढ्नु भएको थियो, तर पार्टी एकताको प्रक्रिया अहिलेसम्म किन अगाडि बढ्न सकेन, खास किन टुङ्गिन सकेन भनौँ न?
अब पार्टी एकता त मूलत पार्टी एकता त एक प्रकारले सम्पन्न भइसकेकै छ।
औपचारिकता पाउन मात्रै बाँकी हो।
त्यसको अब होइन त्यसको चाहिँ तपाईँको स्थानीय तहसम्मको एकीकरणको कामहरू जो बाँकी छ, हात्ती छिर्यो पुच्छर अड्कियो भने जस्तो चाहिँ केही जो बाँकी रहेको अवस्था मात्रै हो। त्यो पनि स्थानीय तहमा बाँकी रहेका कार्यहरू पनि अब मलाई लाग्छ दुईजना नेताहरूले समयमै टुङ्गो लगाउनुहुन्छ भन्ने लाग्छ।
के अनुमान गर्न सक्नुहुन्छ तपाईँ यति जति समय लाग्ला भनेर पार्टी एकताको?
अब टेन्टेटिभ रूपले टाइम त निश्चित गर्न नसकेला, तर जे होस् उहाँहरूले भन्नुभएको छ अब छिटै टुङ्ग्याउँछौँ। अब टुङ्ग्याउनु पर्ने त अलि अगाडि नै हो, अब विविध कारणले गर्दाखेरि थोरै विलम्ब भयो, अब छिटै टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ छिटै टुङ्गिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र सँगसँगै समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचेतक तथा सांसद देव गुरुङसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।